नमस्ते। पावर प्लान्टको जेनेरेटरदेखि लिएर एकदमै हाई प्रिसिसन चाहिने घडीसम्म एउटा अनौठो मोटर प्रयोगमा आउँछ। आज हामी इन्जिनियरिङको दुनियाँको एउटा यस्तै पहेलीबारे कुरा गर्दैछौँ। त्यो हो सिंक्रोनस मोटर। यसको काम गर्ने तरिका साँच्ची नै रोचक छ। ल, सुरु गरौँ है त।
सोच्नुहोस् त, एउटा यस्तो मोटर जुन एकदमै पर्फेक्ट कन्स्टेन्ट स्पिडमा चल्छ, तर आफै स्टार्ट हुन सक्दैन। कस्तो अचम्मको कुरा हैन? हो, यही नै हो सिंक्रोनस मोटरको सबैभन्दा ठूलो पहेली र आज हामी यही पहेलीको तह तह केलाएर हेर्नेछौँ।
यो रहस्य सुल्झाउने हाम्रो यात्राको पहिलो पाइला हो मोटरको स्टेटर, मतलब यसको नघुम्ने भाग। आखिर स्टेटरभित्र त्यस्तो के हुन्छ जसले यो मोटरलाई यति विशेष बनाउँछ? ल, हेरौँ है त।
जब हामी स्टेटर वाइन्डिङमा थ्री फेज एसी सप्लाई दिन्छौँ नि, तब एउटा जादु नै हुन्छ भन्दा फरक पर्दैन। केही चिज भौतिक रूपमा घुमेको देखिँदैन, तर भित्रभित्रै एउटा अदृश्य शक्ति, एउटा चुम्बकीय क्षेत्र एकदमै तीव्र गतिमा घुम्न थाल्छ। हो, यसैलाई हामी भन्छौँ रोटेटिङ म्याग्नेटिक फिल्ड वा छोटकरीमा आरएमएफ।
र यो जुन गतिमा घुम्छ नि, त्यसको एउटा विशेष नाम छ, सिंक्रोनस गति। यो गति जम्मा दुईवटा कुरामा भर पर्छ। पहिलो, हामीले दिएको करेन्टको फ्रिक्वेन्सी र दोस्रो, मोटरमा भएको पोलहरूको सङ्ख्या। यो सूत्र एकदमै महत्त्वपूर्ण छ। सरल भाषामा भन्दा स्टेटरले एउटा निश्चित गतिमा घुम्ने म्याग्नेटिक फिल्ड तयार पार्छ। यो भयो हाम्रो पहेलीको पहिलो टुक्रा।
ठिक छ, स्टेटरमा एउटा घुम्ने फिल्ड छ भन्ने त बुझियो। अब रहस्यको दोस्रो भाग अर्थात् मोटरको घुम्ने हिस्सा रोटरतिर लागौं। रोटरको कथा चाहिँ के हो त?
यहाँनिर कुरा अलिकति फरक छ। स्टेटरमा एसी दिएको थियो भने रोटरलाई चाहिँ डीसी करेन्ट दिइन्छ। अब डीसी करेन्ट त एकै दिशामा मात्र बग्छ, त्यसैले यसले रोटरमा एकदमै स्थिर, नबदलिने म्याग्नेटिक पोलहरू बनाउँछ। मतलब नर्थ पोल सधैँ नर्थ नै, साउथ पोल सधैँ साउथ नै। यो स्टेटरको घुमिरहने पोलहरूभन्दा बिल्कुलै फरक भयो।
हो, यही नै हो मुख्य कुरा। एउटै मोटरभित्र दुई फरक प्रकृतिका चुम्बकीय क्षेत्रहरू छन्। एउटा स्टेटरमा एसी करेन्टले बनाएको घुम्ने चुम्बकीय क्षेत्र अनि अर्को रोटरमा डीसी करेन्टले बनाएको स्थिर चुम्बकीय क्षेत्र। यही भिन्नता नै यो मोटरको काम गर्ने तरिकाको मुटु हो। याद राख्नुहोस् है, घुम्ने स्टेटर फिल्ड र स्थिर रोटर फिल्ड।
ल, अब हामीसँग दुवै सुरागहरू छन्। एउटा तीव्र गतिमा घुमिरहेको म्याग्नेटिक फिल्ड र अर्को चुपचाप बसिरहेको स्थिर चुम्बक। अब यी दुईलाई एकै ठाउँमा राख्दा के हुन्छ र मोटर किन आफै स्टार्ट हुँदैन भन्ने रहस्यको पर्दाफास गरौँ।
अब समस्या यहीँनिर आउँछ। स्टेटरको त्यो घुम्ने फिल्ड आरएमएफ एकदमै छिटो घुम्छ, मानौ एक सेकेन्डमा 50-60 पटक। तर हाम्रो रोटर त सुरुमा स्थिर छ, हैन? अब त्यो घुम्ने फिल्डको नर्थ पोलले रोटरको साउथ पोललाई एकैछिन तान्छ, तर तुरुन्तै अर्को पोल आइपुग्छ र त्यसले धकेलिदिन्छ। यो तान्ने र धकेल्ने प्रक्रिया यति छिटो हुन्छ कि रोटर बिचारा कता घुम्ने भनेर अल्मलिन्छ र त्यहीँको त्यहीँ हल्लिएर मात्र बस्छ। कुनै टर्क नै उत्पन्न हुँदैन।
त्यसो भए उपाय के त? उपाय हो रोटरलाई बाहिरबाट अलिकति सहयोग गर्ने। कुनै अर्को सानो मोटरले होस् वा अरू कुनै तरिकाले रोटरलाई धकेलेर लगभग सिंक्रोनस गतिको नजिक पुर्याइदिनुपर्छ। जब रोटरको गति र स्टेटरको फिल्डको गति लगभग बराबर हुन्छ नि, तब त्यो जादुमय क्षण आउँछ।
हो, यही क्षणलाई भनिन्छ म्याग्नेटिक लकिङ। यो भनेको दुईवटा शक्तिशाली चुम्बक एक अर्कासँग क्लिक भएर टाँसिए जस्तै हो। स्टेटरको घुमिरहेको फिल्डले रोटरको फिल्डलाई समात्छ र भन्छ, अब तिमी मसँगै हिँड। अनि त्यो आकर्षण यति बलियो हुन्छ कि रोटर स्टेटरको चुम्बकीय क्षेत्रसँगै ठ्याक्कै त्यही सिंक्रोनस गतिमा एकरत्ती पनि फरक नपरी घुम्न बाध्य हुन्छ।
ल, अब हामीले यो रहस्य सुल्झायौँ। अब यसबाट हामीले के महत्त्वपूर्ण कुराहरू सिक्यौँ त्यसलाई एकपटक सरर हेरौँ है त। सिंक्रोनस मोटर खासमा तीनवटा कारणले एकदमै विशेष छ। पहिलो, यो सधैँ सधैँ नै एकैनासको सिंक्रोनस गतिमा चल्छ। दोस्रो, यसमा जतिसुकै लोड थपे पनि एउटा निश्चित सीमासम्म यसको गति एक इन्च पनि घट्दैन। र तेस्रो, यसलाई दुईतिरबाट पावर चाहिन्छ, स्टेटरलाई एसी अनि रोटरलाई डीसी। यही कारणले यसलाई डबल एक्साइटेड मसिन पनि भनिन्छ।